हिन्दूहरूको महान पर्व होली पर्वमा भित्रिएका विकृति र विसङ्गतिहरू, यसले समाजलाई पार्ने असर र आउने पुस्ताहरूमा हस्तान्तरण हुँदै गइरहेको गलत तरिका। दर्शकवृन्द, आजको भिडियोमा यिनै विषयसँग रहेर हामी चर्चा गर्नेछौँ। हिन्दू धर्म अनुसार फाल्गुन शुक्ल पूर्णिमाको दिन आफ्नो आफन्तजन, मित्रजन तथा प्रियजनसँग विभिन्न प्रकारका रङ्गहरू खेल्ने, मिठा मिठा परिकार खाने तथा बाजागाजा बजाएर रमझम गर्ने गरिन्छ। उक्त दिनलाई होली पर्वको रूपमा मनाउँदै आइएको छ। यस पर्वलाई हिन्दू धर्मावलम्बीहरूले अत्यन्तै महत्त्वपूर्ण र मनोरञ्जनात्मक पर्वको रूपमा पनि लिइरहेका हुन्छन्। फागु पूर्णिमा वा होली पर्वमा आफ्ना प्रियजनसँग विभिन्न प्रकारका रङ्गहरूको माध्यमबाट एकदमै उल्लासमय वातावरण सिर्जना हुन्छ। नेपालमा तराईमा होली र पहाडमा होली पनि दुई दिन मनाउने गरिन्छ। हिन्दू धर्मग्रन्थ अनुसार भगवान विष्णुका भक्त प्रहलादलाई मार्न भनी हिरण्यकश्यपकी बहिनी होलिकाले रचेको षड्यन्त्रमा प्रहलाद बाँच्न सफल हुनुभयो र होलिका आफै आफ्नो षड्यन्त्रमा फसेर जलेर खरानी भएको हुनाले प्रहलादका भक्त तथा समर्थकहरूले एक आपसमा रङ अबिर लगाएर बाजागाजा बजाए, पुष्प वर्षा गराएका थिए। सोही दिनदेखि होली पर्व मनाउन थालिएको र होलिकाको मृत्यु भएको खुसियालीमा यो पर्व मनाउन थालिएकाले होली नाम रहन गएको भन्ने धार्मिक किंवदन्ती रहिआएको छ। यस पर्वलाई मर्यादित ढङ्गले मनाउने हो भने एकदमै हर्ष उल्लासका साथ सम्पन्न गराउन सकिन्छ। तर पछिल्लो समयमा केही मानिसहरूले होली पर्वलाई नकारात्मक तरिकाले मनाइरहेको पाइन्छ। होलिको नाममा होली पर्व आउनुभन्दा हप्ता दिन अगाडिदेखि नै बाटो हिँड्ने मानिसहरूलाई लक्षित गरी लोला हान्ने, पानी छ्याप्ने प्रवृत्ति एकदमै विकृतिको रूपमा देखिएको छ। सहर बजारमा गल्ली गल्लीहरूमा ससाना बालबालिकादेखि लिएर युवा युवतीहरूले घरको छतमा बसी आफ्नो काम विशेषले हिँडेका बटुवाहरूलाई लक्षित गरी लोला हान्ने प्रवृत्तिले घर बाहिर निस्किएर हिँड्न पनि डरमर्दो स्थिति सिर्जना गराउँदछ। आफ्नो मनोरञ्जनका निम्ति गरिएका यस्ता अस्वाभाविक कार्यले सर्वसाधारणमाथि नकारात्मक प्रभाव पर्दछ। आफ्नो कारणले अरू कसैलाई असहज हुन्छ र उसलाई नकारात्मक प्रभाव पर्दछ भने त्यो अमानवीय व्यवहार हो। त्यसैले बिना मन्जुर जो कोहीलाई आफ्नो आनन्दको निम्ति लोला हान्नु, रङ दल्नु तथा पानी छ्याप्नु एकदमै गलत हो। यसैगरी होली मनाउने भनेर विभिन्न किसिमको नशालु पदार्थहरू जस्तै गाँजा, भाङ, धतुरो इत्यादि मिसाएर खाने तथा खुवाउनाले क्षणिक रमाइलो त होला, तर दीर्घकालमा भने नकारात्मक प्रभाव पार्दछ। रमाइलो गर्ने भन्दैमा मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने, झगडा गर्ने तथा अरूलाई जबरजस्ती होलीमा सामेल गराउने जस्ता घटनाहरू विगतमा भन्दा पछिल्लो समयमा घट्दै गएको छ। त्यसैले हिन्दू धर्ममा चलिआएको परम्परा र संस्कृतिको जगेर्ना गर्नका लागि मर्यादित ढङ्गबाट तोकिएको दिन मात्रै होली पर्व मनाउनु स्वाभाविक हो। तर होली मनाउने भन्दैमा विभिन्न किसिमका अनैतिक क्रियाकलाप गर्ने तथा अरूलाई असर पर्ने खालका कार्यहरू गर्नु एकदमै गलत हो। त्यसैले फागु पूर्णिमा अर्थात् होली पर्वको दिन आफ्नो मन मिल्ने साथीभाइ, इष्टमित्र, छरछिमेकी तथा प्रियजनहरू एउटा खुल्ला ठाउँमा जम्मा भएर सहमतिमा होली खेल्दा राम्रो हुन्छ। यसले गर्दा सकारात्मक वातावरण पनि सिर्जना हुन्छ। यसरी होली मनाउँदा पनि रसायनयुक्त रङको प्रयोग गर्नु तथा फोहोर पानी वा हिलो छ्याप्नु स्वास्थ्यको दृष्टिकोणले एकदमै असरयुक्त मानिन्छ। त्यसैले आफ्ना संवेदनशील अङ्गहरूलाई ध्यानमा राखी सहज वातावरणमा होली मनाउनु पर्दछ। कतिपय मानिसहरूले होली के हो, कसरी मनाउनु पर्छ र किन मनाउनु पर्छ, यसको फाइदा बेफाइदा तथा महत्त्व के छ भन्ने कुराको जानकारी नपाएकै कारणले पनि अनैतिक क्रियाकलाप गरेको हुन सक्ने भएकाले होली पर्व नजिकिँदै गर्दा विभिन्न सञ्चार माध्यमहरूबाट यसको महत्त्व तथा सही ढङ्गबाट मनाउने तरिकाको बारेमा तीव्र रूपमा जानकारी गराउँदै यो पर्वमा कसैले पनि अनैतिक क्रियाकलाप तथा अमर्यादित कार्य गरेको पाइएमा कडा कानुनी कारबाही हुने वा गरिने भनी सूचना प्रचार प्रसार गर्नुपर्छ। साथै स्कुल र कलेजमा अध्ययनरत केटाकेटीहरूलाई सम्बन्धित शैक्षिक संस्थाका शिक्षकहरूले उनीहरूको स्तर अनुसार होली पर्वको महत्त्व र खेल्ने तरिकाबारे सिकाउनु पर्दछ। त्यसैगरी सर्वसाधारण सबैमा जनचेतना जगाउने कार्य गर्दा गर्दै पनि कोही कसैले यस्तो अमानवीय व्यवहार गरेको पाइएमा कडा सजाय दिने हो भने यस्तो प्रवृत्तिको बिल्कुलै कमी हुँदै जान्छ। कतिपय हामी मानवहरू शिक्षित भएर पनि अरूलाई शिक्षा तथा उपदेश दिनुको साटो आफै समाजमा उच्छृङ्खल क्रियाकलाप गर्न अग्रसर हुन्छौँ। त्यसैले नकारात्मक कार्यको अन्त्य गर्नका लागि सम्पूर्ण शिक्षित वर्ग, सञ्चारकर्मी, सुरक्षाकर्मी, शिक्षक, विद्यार्थी, स्थानीय निकाय, सरोकारवाला व्यक्ति तथा सम्पूर्ण सर्वसाधारण जनताहरू आफ्नो आफ्नो क्षेत्रबाट सक्रिय रूपमा हाम्रा परम्परागत चाडपर्वको उद्देश्य र महत्त्व बुझेर अघि बढ्दा समाजमा सकारात्मक सन्देश प्रवाह हुन्छ। यता होली पर्वलाई अर्को धार्मिक मान्यता अनुसार पनि हेरिँदै आएको छ। प्रेमका साक्षात रूप श्रीकृष्णले कंसकी बहिनी पुतनालाई मारेपछि गोपाल र गोपिनीसँग रसलीलाका साथै रङ्ग खेलेर उत्सव मनाएको स्मरण गर्दै हर्षोल्लासका साथ फागु पर्व मनाउने गरिएको पनि यदाकदा बताउने गरिन्छ। राक्षसहरूले स्वर्गका देवतालाई पराजित गर्न लागेपछि तिनको रक्षा गर्ने उद्देश्यले देवताको अनुरोधमा कामदेवले तपस्यारत महादेवको निधारमा बाण हान्दा त्रिनेत्रको ज्वालाबाट भस्म भएपछि उनकी श्रीमती रतिको अनुरोधमा पुनः उनीहरूको मिलन भएको दिनका रूपमा पनि यो चाड मनाउन थालिएको बताइएको छ। आफ्ना पुत्र प्रहलाद शिवभक्त भएपछि हिरण्यकश्यपले आगोबाट नजल्ने वरदान पाएकी बहिनी होलिकालाई प्रहलादलाई मार्ने आज्ञा दिएकाले होलिकाले प्रहलादलाई काखमा लिएर आगोमा जाँदा प्रहलादलाई केही पनि नभई होलिका स्वयं जलेर मरिन्। प्रहलादले तत्कालीन समाजमा सत्यको पक्षमा भक्ति गरेर ऋषिहरूलाई प्रेरित गरेकाले उनकै सम्झनामा होली मनाउने प्रचलन पनि रहेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। असत्यको पराजित र सत्यको विजय भएको दिनलाई स्मरण गर्दै सबै धर्म जातिले एकता र मिलनका रूपमा यस पर्वलाई नेपालमा मनाउने गरिएको छ। कसैको भनाइ थियो, एक दिन नेपालमा सबैजना दिवाना हुन्छन् र त्यो दिन हो होली। होलीको सन्देश यस दिनको खेलभन्दा पनि विशेष छ। यो दिनको रङमा पृथ्वीमा हुने हरेक किसिमको नराम्रो भावना, द्वेष र घृणालाई आफूभित्र समाहित गर्न सक्ने असीम शक्ति हुन्छ। उस्तो पर्वको सन्देशलाई आत्मसात गरेर हामीले आफ्नो आचरणमा बदला भाव लिएर आउने भए यो संसारमा हुने हरेक नराम्रा आतङ्कवाद, भ्रष्टाचार, हिंसा र विषम परिस्थितिबाट मुक्ति हुने थियो। हरेक वर्ष होली पर्वलाई खुब धुमधामले हर्षोल्लासका साथ मनाइन्छ, तैपनि समाजमा विकृति र अनेकौं नकारात्मक भावनाहरू बढ्दै गएको छ। भाइ भाइमा लडाइँ हुँदैछ। यसकारण हामीले यो पर्वलाई मात्र पर्वको रूपमा हेरेका छौँ, न कि सन्देशमूलक पर्वको रूपमा। यो तिहारमा प्रकृतिले बनाएको नियमको अनुकूल व्यवहार गर्न प्रेरित गर्छ। जस्तै होली भनेको एक अर्कामा हुने मिलन, सबैमा भावनात्मक सम्बन्ध, धनी र गरिब र ठुलो र सानो बीच हुने मिलन। जबसम्म हामीले यो पर्वको महत्त्वलाई बुझ्न सक्दैनौँ तबसम्म यो पर्व मनाउनुको कुनै सार्थकता छैन। होली भनेको आपसी प्रेम एवं एकताको प्रतीक हो। त्यसैले वर्तमान समयमा यस पर्वमाथि आडम्बर हुनुको साटो यसका पछाडि लुकेको संस्कार र जीवन मूल्यलाई प्राथमिकता दियो भने मात्र व्यक्ति, परिवार, समाज र राष्ट्र सबैको कल्याण हुन्छ। त्यही नै साँचो होली हुन्छ। होलीको पाँच तत्त्व हुन्छ: रङ्ग, सङ्ग, उमङ्ग, नृत्यङ्ग र भङ्ग। रङ्गको किसिम दुई हुन्छन्, एउटा सुख रङ रातो, पहेँलो, हरियो, निलो आदि र अर्को गिल्लो रङ यानि कि पानीमा घोलेर घोलिने रङ, जसलाई पिचकारीको सहायताले टाढा हुनेलाई हान्न सकियोस्। त्यस्तै सङ्गको मतलब साथ। घर घरमा परिवार र आफ्ना आफन्त मिलेर खेल्छन् र टोल टोलमा समूहले खेल्छन्। त्यस्तै उमङ्ग भन्नाले अनुहारमा देखिने चमक जुन सबैमा देखिन्छ। नृत्यङ्ग भन्नाले नाच्नु, गाउनु, बाजा बजाउनु, झुम्नु र अन्तमा भङ्ग। यस दिन दुधमा काजु, बदम, केसर, बरफ, इलायची, सौफ अनि गुलाब पनि मिसाएर पिउनुमा पनि आफ्नै आनन्द हुन्छ। कतिपयले भङ्ग भनेर भाङ्गा धेरै मात्रामा मिलाउने गर्छन्, जुन ठिक होइन र सावधानी हुन अति आवश्यक छ। नाच्न र गाउनलाई फुर्ती दिलाउन चिसो दुध पनि खाने गरिन्छ। होलीको हाम्रो जीवनमा विशेष महत्त्व रहेको छ। होलीले गर्मी मौसमलाई निमन्त्रणा दिएको हुन्छ। त्यसैले चिसो मौसमबाट गर्मीमा प्रवेश गर्दा शरीरमा आउने परिवर्तनलाई समायोजन गर्न गाह्रो हुने हुनाले हाम्रा पूर्वजहरूले वैज्ञानिक ढङ्गबाट होलीलाई सही समयमा खेल्ने पर्वको रूपमा पनि मनाएको पाइन्छ। त्यसैले हाम्रा ऐतिहासिक एवं परम्परागत चाडपर्वहरू हाँसी खुसी रमाइलो वातावरणमा मनाएर संस्कृति संरक्षण गरौँ र सभ्य नागरिक भएर बाँच्न सिकौँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजको भिडियोबाट भने हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।